नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन जामुने भन्ज्याङ तनहुँबाट। र आजको यो भिडियोमा हामी मुग्लिङ पोखरा सडक विस्तार आयोजना अन्तर्गत यो पूर्वी खण्ड जामुने भन्ज्याङदेखि आबुखैरेनीसम्मको अपडेट गर्न गइरहेका छौँ। र सोही क्रममा अहिले हामी छौँ जामुने भन्ज्याङ तनहुँमा। र पश्चिमी खण्डको यदि भिडियो हेर्नुभएको छैन भने कृपया त्यो खण्ड हेरेपछि मात्रै यो पूर्वी खण्ड हेर्नुहुन चाहिँ हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामी देख्न सक्छौँ दायाँ साइडमा चाहिँ यो येल्लो मार्किङ पनि गरिएको अवस्था छ र सडक सबै कम्प्लिट भइसकेपछि र अब लेन मार्किङ पनि अघि बढेको जानकारी गराउन हामी चाहन्छौँ। जामुने भन्ज्याङसम्मको 41 किलोमिटर सडक र हामीलाई थाहै छ लगभग लगभग सबै कम्प्लिट नै भइसकेको छ। तैपनि बीचबीच स्थानहरूमा, पुल भएका स्थानहरूमा लगायत अन्य ठाउँहरूमा कति सेक्सनमा चाहिँ सडक कच्ची छ त्यो पनि हेर्दै अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी जामुने भन्ज्याङबाट अगाडि बढ्दाको दृश्य यस्तो छ। यहाँ चाहिँ दुवैतर्फ चाहिँ येल्लो मार्किङ गरिएको छ भने बिचमा व्हाइट मार्किङ चाहिँ अझै गर्न बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। र जामुनेबाट अब हामी गुनादीमा चाहिँ आएका छौँ र हेर्न सक्छौँ गुनादीमा दुवैतर्फ चाहिँ यसरी सडक कालोपत्रे भइसकेको छ भने येलो लाइन पनि मार्किङ गरिसकिएको छ। र पछिल्लो यो पश्चिमी खण्डमा चाहिँ जम्मै 2.5 किलोमिटर सडक चाहिँ कच्ची रहेको जानकारी गरायौँ हामीले। र होइन भने सबै सेक्सन चाहिँ पिच भइसकेको रहेछ पश्चिमी खण्डमा सेती पुलबाट जामुने भन्ज्याङसम्म आइपुग्दा। र अब यो पूर्वी खण्डको कस्तो छ अवस्था हामी डिप एनालाइसिस गर्नेछौँ यो भिडियोको पनि। जसरी हामीले चाहिँ यो नारायणघाट बुटवल सडक खण्डको चाहिँ डेप्थमा चाहिँ रिपोर्ट प्रस्तुत गऱ्यौँ र जसरी मुग्लिङ पोखरा अन्तर्गत पश्चिमी खण्डको रिपोर्ट प्रस्तुत गऱ्यौँ र त्यसपछि भने अब यो पूर्वी खण्डको पनि त्यही हिसाबमा चाहिँ हामी रिपोर्ट गर्दै अघि बढ्नेछौँ। र अहिले हामी छौँ गुनादी तनहुँमा। र जामुने भन्ज्याङबाट हिँड्दा चाहिँ करिब 10 बजेको छ र हेरौँ अब आबुखैरेनीमा चाहिँ कति समयमा पुग्नेछ र पोखरादेखि जामुने भन्ज्याङ हुँदै आबुखैरेनी चाहिँ कति समयमा पुग्न सकिन्छ भनेर पनि हामी आबुखैरेनीमा गएर भन्नेछौँ। तसर्थ भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुन गइरहेको छ र पछिल्लो समय यसरी लेन मार्किङ पनि भएको हुँदा अझै सुनमा सुगन्ध थपिएको छ भन्न चाहन्छौँ र भिडियो कति पनि नछुटाई हेर्नुहुन अनुरोध पनि गर्न चाहन्छौँ। म्याग्दे गाउँपालिका वडा नम्बर 1 गुनादी तनहुँमै छौँ अझै। र हामी हेर्न सक्छौँ गुनादीमा बायाँ र दायाँ दुवैतर्फ कालोपत्रे सडक र येलो लाइन पनि मार्किङ भएको अवस्था र निकै सहज र एकदम खुसी चाहिँ भएका छौँ हामी यो सडक खण्ड यात्रा गर्न अहिले। र यति मजाको कालोपत्रे लाग्दछ कि हामी विदेशी सडकमा चाहिँ हिँडिरहेका छौँ, गुडिरहेका छौँ र यस्तो अनुभूति हुन्छ। र सुनमा सुगन्ध त के छ भने यो नेपाल हो, यो विदेश होइन। र हामी आफ्नै गाउँघर पाखा पखेरा हेर्दै यस्तो यो विश्वस्तरीय बाटोमा चाहिँ यसरी कुद्न पाउनु पनि एउटा एकदम हर्षको कुरा हो भन्न चाहन्छौँ। र अब हामी गुनादीबाट ओह्रालो लाने क्रममा अब डमोलीतर्फ लागिरहेका छौँ, मादी नदीतर्फ। र मादी नदीमाथि बनिरहेको आर पुलको अवस्था के छ त्यो पनि हेर्नेछौँ। र हामीलाई थाहै छ उता सेती पुलको काम चाहिँ त्यति स्पिडमा गएको चाहिँ अनुभूति भएन र सडक चाहिँ एकदम धुमधामका साथ काम अघि बढेको खण्डमा पनि पुलको भने खासै काम चाहिँ अगाडि बढेको जस्तो लागेन हामीलाई। र हजुरहरूलाई के लागेको छ आफ्ना राय सुझाव सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब मादी खोलाको हालखबर के छ त्यो पनि हेर्नेछौँ हामी। ब्यास नगरपालिका वडा नम्बर 5 सिर्दी भन्ने ठाउँ हो यो। र सिर्दीमा पनि हामी हेर्न सक्छौँ दायाँ र बायाँ दुवैतर्फ कालोपत्रे सडक र येलो लाइन पनि मार्किङ गरिएको अवस्था। र हामी अगाडि दूरीमा हेर्न सक्छौँ मादी नदीलाई र मादी नदी माथिको पुलको अवस्था के छ त्यो पनि हामी हेर्दै अघि बढ्नेछौँ।
र ब्यास नगरपालिका वडा नम्बर 5 चापाघाटमा चाहिँ आएका छौँ हामी। र अब हामी मादी नदीको बिल्कुलै समीप छौँ र चापाघाटको दृश्य यस्तो छ। यहाँ पनि दायाँ र बायाँ दुवैतर्फ कालोपत्रे सडक बनिसकेको छ, लेन मार्किङ गर्न बाँकी छ भन्न चाहन्छौँ चापाघाट तनहुँको। र अब हामी मादी नदी समीप आउन लाग्दाको दृश्य यस्तो छ। यहाँ चाहिँ अलिकति कच्ची सेक्सन देखिएको छ र जामुने भन्ज्याङबाट अब आवुखैरेनी जाँदातर्फको यो पहिलो कच्ची सेक्सन चापाघाटमा हामी हेर्न सक्छौँ। र पुल वारी र पारी चाहिँ कच्ची सेक्सन चाहिँ अवश्य छ होला। र हेर्न सक्छौँ यहाँ चाहिँ अझै सडक चाहिँ विस्तार हुन बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ। र लगभग लगभग चापाघाटको अब यो 1 किलोमिटर सडक चाहिँ कच्ची रहेको जानकारी गराउन चाह्यौँ। र अब पुल पारीको दृश्य कस्तो हुनेछ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र अहिले भने हामी मादी नदीको पुरानो पुलमा आएका छौँ र हेर्न सक्छौँ यता नयाँ पुलको दृश्य। दुईटा गडरहरू त राखिसकिएको रहेछ र उतापट्टिबाट पनि गडरहरू राखिसकिएको छ भने बिचको सेक्सन जोड्न बाँकी रहेको छ। र लगभग भौतिक प्रगति चाहिँ 55% जति पुगेको हो कि जस्तो लाग्दछ। र हामी हेर्न सक्छौँ यसरी चाहिँ मादी नदी माथिको आर्क पुलको अवस्था यस्तो छ। र अब हामी मादी नदी तरे लगत्तै माथि डमौलीतर्फको यात्रा गर्दैछौँ र डमौलीमा कति सेक्सन कच्ची छ त्यो पनि हेर्दै अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ यता डमौली बजार जान लाग्दाको दृश्य यस्तो छ। र पूर्वी खण्डको अर्को कच्ची सेक्सन हामी डमौली बजार समीप देख्न सक्छौँ। र यहाँ हेर्न सक्छौँ बायाँ र दायाँ यसरी टेवा वाल पनि लगाइएको छ र सडक फराकिलो गर्ने काम अझै अघि बढ्न थालेको छ। र यहाँ कामदारको उपस्थिति पनि राम्रै सङ्ख्यामा देखिएको छ अगाडि। र हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ टेवा वाल लगाउने काम अघि बढिरहेको छ। र यताको दृश्य हामी हेर्न सक्छौँ यहाँ टेवा वाल लगाउने काम अघि बढिरहेको छ र दायाँ मादी नदीतर्फ पनि ठुलो टेवा वाल लगाइसकिएको छ। र अब धेरै ठाउँमा काम सम्पन्न भइसकेकाले अब फोकस यहाँ हुने हुँदा चाहिँ र यहाँ कामदारको सङ्ख्या पनि बढाइने हुँदा चाहिँ अब छिट्टै यो सेक्सन पनि सम्पन्न हुन्छ भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। र सम्भवतः यो मनसुन अगाडि चाहिँ यो सेक्सन पनि कम्प्लिट होस् भन्न चाहन्छौँ हामी। र सो भन्दै अब हामी मुख्य डमौली बजारमा आइसकेका छौँ। र हामी हेर्न सक्छौँ डमौली बजारमा चाहिँ काम अझै धेरै हुन बाँकी रहेको छ। र मादी नदी वारी र पारी गर्दा र ट्याली गर्दा चाहिँ लगभग लगभग 1.5 किलोमिटर सडक चाहिँ कच्ची रहेको अनुमान लगाउन सक्छौँ हामी। र सो भन्दै अब हामी डमौली बजार आएका छौँ। र डमौली बजारको यो दायाँ साइडमा चाहिँ सडक कालोपत्रे गरिएको छ भने बायाँतर्फ पनि सडक चाहिँ समाइएको छ। अब फाइनल बेस हालेर चाहिँ कालोपत्रे गर्न पनि बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। र फेरि अर्को कच्ची सेक्सन हामी देख्न सक्छौँ डमौलीमा। र यता दायाँ साइडमा सडक कच्ची छ भने बायाँतर्फ नि अब खनखान गर्ने काम अघि बढिरहेको रहेछ, टेवा लगाउने काम पनि अघि बढिरहेको छ। र यो सानो कच्ची सेक्सनपछि फेरि अगाडि हामी देख्न सक्छौँ पिच सडक सुरु भएको छ। र डमौली बजारको आसपासको क्षेत्रमा चापाघाटमा चाहिँ काम हुन बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। र दुवैलाई ट्याली गर्दा चाहिँ लगभग लगभग 1.6 किलोमिटर चाहिँ कच्ची रहेको चाहिँ हामी अवगत गराउन चाह्यौँ। र अब अलि अगाडिबाट दुईतर्फी कालोपत्रे सडक पनि हामी हेर्न सक्छौँ। र बुल्दी खोला पुल समीप आएका छौँ। र डमौली बजार कटेर अब हामी अगाडि लाग्ने क्रममा दृश्य यस्तो देखेका छौँ। र अलि अगाडि दायाँतर्फ चाहिँ येल्लो लाइन मार्किङ गरेर पनि बिचमा व्हाइट मार्किङ पनि गरिएको छ। र दुवैतर्फ येल्लो कन्टिन्युस लाइन र बिचमा चाहिँ व्हाइट डट लाइन चाहिँ देख्न सक्छौँ हामी। र यो दुईतर्फी सडक हो र यस्तो गजबको चाहिँ दृश्य हामी देख्न सक्छौँ। अब दमौलीबाट उकालो लाग्ने क्रममा ब्यास नगरपालिका वडा नम्बर 1 तालघरे र तालघरेमा पनि हामी हेर्न सक्छौँ। बायाँ साइडमा पिच, दायाँ साइडमा पनि पिच, दायाँ साइडमा चाहिँ व्हाइट डट मार्क पनि देख्न सक्छौँ। अमरेनी तनहुँ भन्ने ठाउँ हो यो चाहिँ। र अमरेनीको हालखबर पनि यस्तो छ। र अमरेनीबाट अलिकति अगाडि लाग्ने बित्तिकै अब दुवैतर्फ चाहिँ यसरी येलो लाइन र व्हाइट डट लाइन चाहिँ देखिएको छ र गजबको दृश्य चाहिँ अब यहाँबाट हामी सुरु गर्न चाह्यौँ। ब्यास नगरपालिका वडा नम्बर 1 अमरेनी तनहुँ हो र अमरेनीबाट चाहिँ दुवैतर्फ चाहिँ सडक कम्प्लिट भएको छ। र अझै यो बिचमा मिडियनलाई चाहिँ अझै समाएर अझै राम्रो चाहिँ हरियालीकरण गर्न हुन हामी यसै भिडियो मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। ब्यास नगरपालिका वडा नम्बर 12 घाँसी कुवामा चाहिँ आएका छौँ र घाँसी कुवामा पनि स्थिति यस्तै छ, दुवैतर्फ सडक कम्प्लिट छ र यो हो घाँसी कुवा तनहुँ। र हजुरहरूलाई भिडियो कस्तो लागिरहेको छ र कहाँबाट हेर्दै हुनुहुन्छ र देश नेपाल च्यानललाई कहिलेदेखि चाहिँ हेर्न थाल्नुभएको छ, यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। ब्यास नगरपालिका वडा नम्बर 12 जलबिरे तनहुँको दृश्य यस्तो छ र कमलबारी तनहुँको दृश्य यस्तो छ। यहाँ पनि दुवैतर्फ चाहिँ यसरी सडक कालोपत्रे भइसकेको छ, लेन मार्किङ पनि भइसकेको जानकारी गराउन चाहन्छौँ। कमलबारी तनहुँ। र यसरी हामी देख्न सक्छौँ गजबको सडक बनेको छ, मिडियन राम्रो बनेको छ, हरियाली गरिएको छ, सानातिना बुट्यानहरू लगाइएको छ, बायाँतर्फ यो क्र्यास गार्डहरू पनि राखिएको छ। र अब क्र्यास गार्डमा चाहिँ कालो र सेतो रङ लगाइयो भने चाहिँ झन् अझै राम्रो हुने थियो भन्न चाहन्छौँ। देउराली तनहुँमा चाहिँ आएका छौँ हामी। अब देउरालीको ओह्रालो तर्फबाट यात्रा गर्दैछौँ। देउराली तनहुँको अवस्था यस्तो छ, सबैतिर काम भइसकेको अवस्था हो। र हामी यता हेर्न सक्छौँ मिडियनमा चाहिँ राम्रो दुबो लगाएर चाहिँ ससाना बुट्टानहरू, यो धुपीका बोटहरू पनि लगाइएको अवस्था छ भन्न चाहन्छौँ। यहाँ चाहिँ सानो पहिरो पनि आएको रहेछ, सुक्खा पहिरो। र सुक्खा पहिरोले गर्दा चाहिँ दायाँतर्फ चाहिँ बाटोमा चाहिँ ढुङ्गाहरू आएको हुनाले चाहिँ यताबाट चाहिँ सवारी आएको हुनुपर्दछ। र यसरी यो सुक्खा पहिरो आउने ठाउँमा पनि, र हेर्दा त ढुङ्गै नै वालै हो, तैपनि सानो टेवा वाल लगाउन चाहिँ जरुरी छ भन्न चाहन्छौँ हामी। र यो ढुङ्गाको वाल भए पनि पानी परेपछि माथिका ससाना गिटीहरू र माटोहरू चाहिँ बगाएर ल्याउने हुँदा चाहिँ अझै जोखिममै छ यो क्षेत्र भन्न चाहन्छौँ। र मिल्छ भने छिटोभन्दा छिटो चाहिँ यहाँ टेवा वाल लगाउन पनि हामी यसै भिडियो मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र यसरी चाहिँ यहाँ बाटो चाहिँ बन्द गरिएको रहेछ। ल छिर्कन तनहुँमा चाहिँ आएका छौँ हामी अब। र छिर्कनबाट अब ओह्रालो लाग्दै डुम्रेतर्फ चाहिँ हामी जानेछौँ।
र हामीलाई थाहै छ यो सेक्सनमा चाहिँ पहिल्यै काम भइसकेको थियो, पहिल्यै पिच सडक चाहिँ भइसकेको थियो र अहिले चाहिँ लेन मार्किङ गरेर सम्पन्न पनि गरिएको छ। अब छिर्कन डाँडाबाट तल डुम्रेतर्फ लाग्दाको दृश्य यस्तो छ। र यसरी बनिसकेको राम्रो सडकमा चाहिँ यदि हजुरहरू चाहिँ बसबाट यात्रा गर्दै हुनुहुन्छ, गाडीबाट यात्रा गर्दै हुनुहुन्छ भने कृपया फोहोरहरू चाहिँ नफाल्न हार्दिक अनुरोध गर्न चाहन्छौँ। र साथै पुलिस, प्रहरी, ट्राफिक कसले चाहिँ मोनिटरिङ गर्नुपर्ने सो पनि मोनिटरिङ गरियोस् र फोहोर फाल्नेलाई चाहिँ ठुलोभन्दा ठुलो चाहिँ कारबाही गरियोस् भन्न पनि चाहन्छौँ। र बन्दीपुर 1 रिमाल्नी तनहुँ भन्ने क्षेत्रमा आएका छौँ र रिमाल्नीको दृश्य यस्तो छ। दायाँ र बायाँ दुवैतर्फ चाहिँ पिच सडक भएको छ, यहाँ चाहिँ लेन मार्किङ भएको रहेनछ। र नाला पुल अगाडिको दृश्य यस्तो छ बन्दीपुरको। र यहाँ चाहिँ बायाँ साइडमा अझै काम हुन बाँकी रहेको जानकारी गराउन चाहन्छौँ, तर एकतर्फी भने कालोपत्रे सडक कायम नै छ। र त्यही डमौलीको कच्ची सडक बाहेक अरू खासै कच्ची सडक हामीले देखेका छैनौँ। र अब अगाडि हेरौँ कस्तो छ दृश्य। र बन्दीपुर गेट दायाँतर्फबाट हामी पहाडकी रानी बन्दीपुरमा चाहिँ हामी जान सक्छौँ। र हामी हेर्न सक्छौँ बन्दीपुरमा चाहिँ फिनिसिङ कालोपत्रे गर्न बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। र दुईतर्फी भने एक लेयरको कालोपत्रे भइसकेको अवस्था छ र यहाँबाट फेरि अर्को लेयर पनि सुरु भएको रहेछ। र डुम्रे बजारको दृश्य यस्तो छ, दायाँ र बायाँ दुवैतर्फ चाहिँ सडक कालोपत्रे भइसकेको छ र यता बायाँ साइडमा चाहिँ यस्तो लेन मार्किङ पनि गरिएको रहेछ। र यो हो डुम्रे बजार। र यता डुम्रे बजारको छेउमा यो खोला साइडमा पनि यसरी टेवावाल लगाउने काम अघि बढेको रहेछ। र यसरी अब हामी डुम्रेसम्म आइपुग्दा पनि सडक चाहिँ कच्ची छैन, त्यही डमौलीको भागमा मात्रै सडक कच्ची हो। र अन्दाजी 2 किलोमिटर मोटामोटी भन्यौँ हामीले, र 2 किलोमिटर सडक पूर्वी खण्डमा चाहिँ कच्ची रहेको जानकारी गराउन चाह्यौँ। र सम्भवतः उताको 2.5 किलोमिटर र यताको 2 गरेर जम्मा जम्मी 4.5 किलोमिटर मात्रै सडक कच्ची रहेको जानकारी गराउन चाहन्छौँ। पूर्व र पश्चिम दुवै खण्ड आँबुखैरेनीदेखि पोखरासम्मको बाटोलाई चाहिँ विचार गर्दा र अझै अगाडि बढौँ, त्यही पनि ससानो कच्ची सेक्सन आइहाल्छ कि। र हामी भिडियो चाहिँ आँबुखैरेनीमा गएर चाहिँ टुङ्ग्याउनेछौँ, तसर्थ अझै भिडियो हेर्दै गर्नुहोला। र अब हामी डुम्रे बजारबाट अगाडि ठुलढुङ्गातर्फ चाहिँ लाग्दैछौँ। र अब ठुलढुङ्गाबाट अगाडि आँबुखैरेनीतर्फ लाग्दाको दृश्य यस्तो छ। र यता चाहिँ बायाँ साइडमा चाहिँ फिनिस कालोपत्रे भएको छ भने दायाँतर्फ एक लेयरको अझै कालोपत्रे गर्न बाँकी छ र लेन मार्किङ पनि गर्न बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। र अब अर्को कच्ची सेक्सनमा आइयो कि जस्तो लाग्यो यहाँ यो विमल नगरमा। र विमल नगरको स्थिति पनि हेरौँ। र यो चुन पहरा क्षेत्रलाई चाहिँ हामीले झनै बिर्सिसकेका थियौँ र अब यहाँको कच्ची सेक्सन पनि एड गरेर ट्याली गर्नुपर्ने हुन्छ। र यो हो विमल नगर। र विमल नगरमा सानो कच्ची सेक्सन हामी देख्न सक्छौँ र काम कसरी भएको छ त्यो पनि हेर्दै अगाडि बढौँ। र यो विशाल चट्टानी पहरो चुन पहरालाई चाहिँ काटेर तल र माथि गरी यसरी दुईतर्फी बाटो चाहिँ अहिले बनाउन लागि रहेछ। र यसरी चाहिँ डाइभर्सन बनाइएको छ, दुईतर्फी सडक जाने तलबाट र आउने माथिबाट। र पहिलोचोटि हामी चुन पहरामा यसरी काम भएको देखेका छौँ। र यसरी अब चुन पहरामा पनि अब धेरै बेर लाग्ने छैन काम सम्पन्न हुनको लागि। र सम्भवतः अब यो पोखरा मुग्लिङ सडक खण्ड चाहिँ पश्चिमी खण्डमा चाहिँ एकतर्फी कालोपत्रे लगभग लगभग सम्पन्नै भइसक्दा पनि अर्को साइडतर्फ चाहिँ अझै धेरै काम बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। र कम्प्लिट यो सेक्सन कम्प्लिट नै हुन त अझै एक वर्ष लाग्ने चाहिँ हामी मोटामोटी अनुमान चाहिँ गर्न सक्छौँ। र चुन पहराको अवस्था हामी हेर्न सक्छौँ। गजबको यसरी बायाँ साइडमा चाहिँ टेवा वाल लगाउने काम अघि बढिरहेको छ र माथि हामी देख्न सक्छौँ आउने ट्राफिक र यता तलबाट चाहिँ जाने ट्राफिक यसरी चाहिँ अघि बढेको हामी हेर्न सक्छौँ चुनपहरामा। र यसरी चुनपहरामा पनि लगभग लगभग 600-700 मिटर चाहिँ सडक कच्ची रहेछ र अझै बनाउन बाँकी नै रहेको छ। यद्यपि काम चाहिँ एकदम हाई स्पिडमा गइरहेको छ चुनपहराको र अब सम्भवतः यहाँ एक महिनाभित्रमा चाहिँ पुरै सडक कालोपत्रे भएर सुचारू पनि हुनेछ। र अब यो पूर्वी खण्डको कच्ची सडक ट्याली गर्दा चाहिँ लगभग लगभग हामी 3 किलोमिटर जति चाहिँ कच्ची सडक अनुमान लगायौँ र थोरै गडबड पनि हुनसक्छ। र पूर्वी खण्डमा चाहिँ 3 किलोमिटर सडक कच्ची रहेछ र उता पश्चिमी खण्डको भन्दा पनि धेरै कच्ची सेक्सन चाहिँ रहेछ भनौँ। र स्पेसली डमौली र चुनपहराले गर्दा र यहाँ काम सम्पन्न भयो भने त फेरि सडक चाहिँ धेरै ठाउँमा चाहिँ पक्की भइसकेको हुनेछ। बन्दीपुर 4 नयाँ पुलमा चाहिँ आएका छौँ हामी अब चुनपहराको दृश्य हेरिसकेपछि। र अब अगाडि बढौँ, स्थिति कस्तो छ। अब बन्दीपुरबाट हामी आबु खैरेनी गाउँपालिकाको यात्रा गर्न लागेका छौँ र त्यही आबु खैरेनीकै खरे खोलाबाट चाहिँ मुग्लिङ पोखरा सडक विस्तार आयोजना चाहिँ सुरु भएको हो। र अब भविष्यमा आबु खैरेनीदेखि मुग्लिङको यो 8 किलोमिटर सडक खण्ड चाहिँ कसरी काम गरिन्छ, उता बायाँबाट चाहिँ अर्को सडक चाहिँ बनाउने भनेर चाहिँ नेपाल सरकारले चाहिँ आयोजना चाहिँ निकालेको थियो, तर अहिले टुङ्गो लागेको अवस्था भने छैन र भविष्यमा त्यो सडकको पनि काम सुरु होस् भन्न चाहन्छौँ। आबु खैरेनीबाट मुग्लिङ सडक खण्ड 3 घरे तनहुँमा चाहिँ आएका छौँ हामी। र अब 3 घरेबाट अलिकति अगाडि गएपछि एउटा पुल आउँछ र त्यही पुलले चाहिँ बन्दीपुर गाउँपालिका र आबु खैरेनी गाउँपालिकालाई चाहिँ डिभाइड गर्दछ, आदि खोला पुल। र आदि खोला पुल कट्ने बित्तिकै अब हामी बन्दीपुर गाउँपालिकालाई छोडेर अब आबु खैरेनी गाउँपालिकामा प्रवेश गरेका छौँ। र अहिले हामी आएका छौँ आबु खैरेनीको 1700 फाँटमा। 1700 फाँटको दृश्य यस्तो छ। बायाँ र दायाँ दुवैतर्फ चाहिँ सडक कम्प्लिट भइसकेको छ र येलो मार्किङ पनि गरिएको जानकारी गराउन चाह्यौँ। 1700 फाँट तनहुँको आबु खैरेनी गाउँपालिका वडा नम्बर 1 1700 फाँट हो यो। र हेर्न सक्छौँ दुवैतर्फ चाहिँ गजबको सडक बनेको। र आबु खैरेनी गाउँपालिका वडा नम्बर 1 बरादीको स्थिति यस्तो छ। सखौरा खोला पुल कट्ने बित्तिकै र फेरि हामी देख्न सक्छौँ यहाँबाट चाहिँ व्हाइट डट लाइन पनि सुरु भएको छ र फेरि सडक चाहिँ कम्प्लिट भएको हामी हेर्न सक्छौँ। आबु खैरेनी गाउँपालिका वडा नम्बर 2 एक्ले फाँटमा चाहिँ आएका छौँ हामी र एक्ले फाँटको दृश्य पनि यस्तै छ। सम्पूर्ण रूपमा काम सम्पन्न भएको जानकारी गराउन चाह्यौँ एक्ले फाँट तनहुँको। र गजबको दृश्य देखिएको छ यसरी लेन मार्किङ भइसकेपछि। र अब हामी आबु खैरेनीको खरे खोला समीप लगभग लगभग पुग्न लागिसकेको दृश्य यस्तो छ। र अहिले हामी आएका छौँ मार्की चोकमा र मार्की चोकमा पनि यसरी काम पुरै रूपमा चाहिँ सम्पन्न भएको जानकारी गराउन चाहन्छौँ। मार्की चोक तनहुँ र मार्की चोकबाट ओह्रालो लाग्दाको दृश्य यस्तो छ। र यता एउटा डाइभर्सन बनाएको रहेछ, बाटो बन्द भनेर लेखिएको छ। खानी खोला तनहुँमा आएका छौँ, आबु खैरेनीको खानी खोलामा। र खानी खोला माथि पनि दुवैतर्फ चाहिँ पुल सम्पन्न भइसकेको छ। एउटा चाहिँ पुरानो पुल, अर्को चाहिँ नयाँ पुल। र यसरी काम अघि बढेको जानकारी गराउन चाहन्छौँ। र खानी खोलाबाट हामी अगाडि खरे खोलातर्फ बढ्दाको दृश्य यस्तो छ। र अलि अगाडि फेरि देख्न सक्छौँ हामी लेन मार्किङ चाहिँ मजाले भइसकेको दृश्य।
आवुखैरेनी गाउँपालिका वडा नम्बर 2 ढापटार र ढापटारको अवस्था पनि यस्तै छ। सबैतिर काम सम्पन्न भइसकेको अवस्था ढापटार तनहुँ। र ढापटारबाट अब हामी आएका छौँ खहरे खोला र यही हो प्रस्थान बिन्दु मुग्लिङ पोखरा सडक विस्तार आयोजनाको। यही खहरे खोलाबाट चाहिँ अगाडितर्फको चाहिँ सडक बनिरहेको हो। र यसरी अब खहरेमा आएर चाहिँ हामी भिडियो चाहिँ समाप्त गर्न चाह्यौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो, अहिलेसम्मको सडक देखेर चाहिँ कस्तो लाग्यो र अहिलेसम्मको सडकको प्रगति देखेर चाहिँ कस्तो अनुभव भयो, आफ्ना राय सुझाव सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सरस्वती भन्नुपर्दा चाहिँ यो पूर्वी खण्डको जामुने भन्ज्याङबाट हामी यता खहरे खोलासम्म आइपुग्दाको दृश्य चाहिँ जम्मा दमौलीमा र चुन पहरामा चाहिँ सडकहरू कच्ची रहेछन् र दुईवटालाई ट्याली गर्दा जोड्दा चाहिँ जम्मा 3 किलोमिटर सडक चाहिँ कच्ची भएको हामीले पायौँ। र आबुखैरेनीदेखि पोखरासम्म सेती पुलसम्म चाहिँ जम्मा जम्मै लगभग लगभग 5.5 किलोमिटर सडक चाहिँ कच्ची रहेछ टोटलमा भन्न चाहन्छौँ। र हजुर आफै अनुमान लगाउन सक्नुहुन्छ काम कसरी अगाडि बढेको रहेछ भनेर। र यदि दमौली र चुन पहरामा चाहिँ काम सम्पन्न भयो भने त लगभग लगभग 100% नै सम्पन्न हुनेछ एकतर्फी कालोपत्रे। र उता पश्चिम खण्डमा भने अर्कोतर्फको कालोपत्रे र सडक बनाउने काम पनि धेरै बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। र सम्भवतः एक वर्षमा चाहिँ सबै काम सम्पन्न पनि हुन्छ जस्तो लाग्दछ। र पूर्वी खण्डको भने छिट्टै चाहिँ काम सम्पन्न हुने छाँटकाँट देखिन्छ भन्दै अब हामी आएका छौँ। लगभग लगभग 1 घन्टा लाग्यो हामीलाई चाहिँ जामुने भन्ज्याङबाट चाहिँ आबुखैरेनीको यो खहरे खोला आउनलाई। र लगभग लगभग यदि हजुर रेस्ट नगरिकन सरासरी आउनुभयो भने चाहिँ केवल 2 घन्टा 15देखि 2 घन्टा 20 मिनटमा चाहिँ सजिलै पोखराको सेती पुलबाट यहाँ खहरे खोलासम्म चाहिँ आउन सक्नुहुन्छ भन्ने आफ्नो चाहिँ मन्तव्य व्यक्त गर्दै अब भिडियो हामी यहीँ समाप्त गर्न चाह्यौँ। र भविष्यमा पनि यस सडक खण्डको समय अनुकूल अपडेट त हामी प्रसारण गरि नै रहनेछौँ काम सम्पन्न नहुन्जेलसम्म। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।